यो पुरानो सत्तालाई चाहिँ पुरै डढाइदिन सकियोस्, पुरै त्यसलाई मेटाइदिन सकियोस्। यसरी एउटा नयाँ नेपाल, एउटा नयाँ समाज, एउटा नयाँ रीतिथिति जहाँबाट यस किसिमको पीडा नजन्मियोस्, त्यस्तो हामीले निर्माण गर्नु पर्यो। हामीले जो अन्तिम लक्ष्यसम्म हामी अझसम्म पुगिसकेका छौँ, अझै हामीलाई धेरै बाटो हामीले हिँड्नु छ, धेरै उकालो हामीले चढ्नु छ र हामी त्यो चुचोरोमा पुग्यो भने त्यहाँ हामीले आनन्दको अनुभूति गर्नेछौँ। र हुनसक्छ उनीहरूलाई दुश्मनले मारेको हुन पनि सक्छ। यदि उनीहरूलाई मारेको हो भने चाहिँ हामीले उनीहरूको सपनालाई साकार गर्नुपर्छ, होइन, उनीहरूलाई हामीले अमर बनाउनुपर्छ। त्यस कारणले हामीले चाहे तिनीहरूलाई दुश्मनले मारेको होस्, चाहे उनीहरू जिउँदै हुन्, जारी रह्यो। उसले जो बेपत्ता पारेको छ, जो हाम्रो साथी दाजुभाइहरू, होइन, दिदी बहिनीहरूलाई उसले थुनेको छ एउटा बन्दीको रूपमा, हामीले त्यसलाई यसो गर्नुपर्छ भनेर भनिरहेका छौँ। भने यो एउटा लडाइँ हो, उसले गर्दैन। पीडालाई एउटा आक्रोशमा, एउटा सङ्गठनमा, एउटा आन्दोलनमा चाहिँ हामीले बदल्ने कोसिस गरिरहेका छौँ। त्यो आन्दोलनले, त्यो आक्रोशले मात्रै हाम्रा पीडाहरूको अन्त हुनसक्छ र हामीले ती बेपत्ता पारिएका त्यसलाई हामीले साकार पार्न सक्छौँ। जो बन्दी छन्, जो उनीहरू छटपटिरहेका छन् जेलका कालकोठरीहरूमा चाहिँ उनीहरूलाई हामी के राहत पुर्याउन सक्छौँ। किन हामीले यो घडीमा हाम्रो पीडाहरूलाई यस्तो आक्रोशमा, यस्तो ज्वालामा हामीले बदल्नु पर्यो कि यहाँको जो समाज छ, होइन, यो पुरानो समाज, यो पुरानो पुरै त्यसलाई मेटाइदिन सक्यो। यसरी एउटा नयाँ नेपाल, एउटा नयाँ समाज, एउटा नयाँ रीतिथिति जहाँबाट यस किसिमको पीडा नजन्मियोस्, त्यस्तो हामीले निर्माण गर्नु पर्यो। त्यस कारणले यो काम चाहिँ हाम्रो पार्टीले, हाम्रो पार्टीको नेतृत्वमा, होइन, हामीले केही समयदेखि चाहिँ यो गर्दै आइरहेका छौँ। तर त्यो हामी पूर्ण विजयसम्म चाहिँ हामी त्यहाँ पुगिसकेका छैनौँ। हामीले जो अन्तिम लक्ष्यसम्म हामी अझसम्म पुगिसकेका छैनौँ, अझै हामीलाई धेरै बाटो हामीले हिँड्नु छ, धेरै उकालो हामीले चढ्नु छ र हामी त्यो चुचोरोमा पुग्यो भने त्यहाँ हामीले आनन्दको अनुभूति गर्नेछौँ, होइन, त्यहाँ हामीलाई पीडा हुने छैन, होइन, त्यहाँको कुरा हुन्छ। र हुनसक्छ उनीहरूलाई दुश्मनले मारेको हुन पनि सक्छ। यदि उनीहरूलाई मारेको हो भने चाहिँ हामीले उनीहरूको सपनालाई साकार गर्नुपर्छ, होइन, उनीहरूलाई हामीले अमर बनाउनुपर्छ। त्यस कारणले हामीले चाहे तिनीहरूलाई दुश्मनले मारेको होस्, चाहे उनीहरू जिउँदै हुन्, घटना भइरहेको छ बेपत्ता पार्ने अथवा थुन्ने, होइन, निर्दोषहरूलाई, होइन, निमुखाहरूलाई चाहिँ त्यो चाहिँ जारी रह्यो। उसले जो बेपत्ता पारेको छ, जो हाम्रो साथी दाजुभाइहरू, होइन, दिदी बहिनीहरूलाई उसले थुनेको छ एउटा बन्दीको रूपमा, हामीले त्यसलाई यसो गर्नुपर्छ भनेर भनिरहेका छौँ। भने यो एउटा लडाइँ हो, उसले गर्दैन, हामीले उसले गर्नुपर्छ भनेर। जस्तो रेखा शर्मा र कृष्णदेव खड्का भन्नेलाई उनीहरूलाई केही समय त उनीहरूलाई बेपत्ता पारे, कहाँ राखे राखे भन्ने चाहिँ पछि पत्ता लाग्यो। पुरानो सत्तासित चाहिँ नयाँ ढङ्गबाट हामी लडिरहेका छौँ। अब अहिले बन्दुकको लडाइँ त छैन, त्यो रोकिएको छ पर्छ। र त्यसमा केही साथीहरू चाहिँ तलबाट छुटिरहेका पनि छन्, है, विभिन्न जिल्लाहरूमा छुट्ने क्रम चाहिँ चलिरहेको छ, होइन। तर अब तै उनीहरूलाई सार्वजनिक गर्छौँ, उनीहरू जिउँदो छन् कि अथवा उनीहरूलाई मारिसक्यो भन्ने कुरा चाहिँ यो क्रममा थाहा हुँदै जान्छौँ। बन्दीहरूलाई हामी छुटाउन सक्छौँ र अब शहीदहरूको सपनालाई पनि हामीले साकार पार्न सक्छौँ। थाहा छ, होइन। अब हामीले खेतमा मल हाल्छौँ, बिउ हुन्छ, त्यो त नष्ट भएर जान्छ, तर अर्को चिजमा बदलिन्छ, त्यो बिरुवामा बदलिन्छ, त्यो बिरुवाहरूमा चाहिँ फुल लाग्छ, त्यो पछि गएर फेरि त्यहाँ गेडा, होइन। हामीले चाहिँ हाम्रो लक्ष्य प्राप्त गर्न सकिन्छ, होइन, र दुश्मनलाई परास्त गर्न, पीडालाई चाहिँ हामीले आनन्दमा बदल्न सकिन्छ। तर अहिले हामी आनन्दमा बदल्न सकिन्न र बदल्न पनि हुन्न चाहिँ, होइन। अहिले हामीले हाम्रो पीडाहरूलाई एउटा आक्रोशमा बदल्नु पर्यो, होइन। त्यस कारणले यो सँगसँगै करोडौँ जनताहरूको साथ चाहिन्छ। त्यसो भयो भने दुश्मनहरू मुठी भर्छन्, तिनीहरूलाई हामीले सजिलै जित्न सकिन्छ। अन्य भेटघाटको रूपमा हामीले बुझ्नु हुँदैन। यो अब हामीले चाहिँ आफूलाई एक ढिक्का बनाएको, हामीले आफूलाई एकताबद्ध गरेको यो लडाइँको निम्ति, त्यसरी हामीले बुझ्न जरुरी छ। एउटा अठोट गर्नुपर्छ। यो पाटो भयो। अब अर्को पाटो यहाँ जो बेपत्ता पारिएका हाम्रा कैयन अब हाम्रा जिम्मे भन्ने कुरा त्यो कसले ल्याउँछ त? भने त्यो आर्मीभित्रकै मान्छेले ल्याउँछ, होइन, त्यो पुलिसभित्रकै मान्छेले ल्याउँछ, होइन। त्यस कारण त्यो अब त्यो पत्ता लाग्छ, त्यो अलि ढिलो र चाँडोको कुरा मात्रै हो क्या। त्यो कुनै पनि चिज उनीहरूले लुकाएर राख्नु छ। त्यो अब आज तपाईँहरूसित भेटघाट भयो, होइन, धेरै खुसी पनि लाग्यो।
सर, मेरो चाहिँ सानो जिज्ञासा हाम्रो मिडिया।
अब त्यस।